यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नुहोला।
शिक्षक सेवा आयोग आधारभूत तह निम्न माध्यमिक र प्राथमिक प्रथम पत्र सामान्य परीक्षा खण्ड ख 1-5 भाग 2 पाठ्यक्रम तथा पाठ्यपुस्तक महत्त्वपूर्ण वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर। प्रश्न नम्बर 51, शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? विषयवस्तुलाई माध्यम बनाएर, पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर, पाठ्यक्रमद्वारा राखिएका उद्देश्य प्राप्त भए नभएको मूल्याङ्कन गरेर, माथिका सबै। यसको सही उत्तर ख, पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर। 52, पाठ्यक्रममा पाठ्यवस्तु छनौटका आधारहरू कुन होइन? वैधता, निरन्तरता र क्रमिकता, महत्व, सामाजिक यथार्थतासँग सामञ्जस्यता। यसको सही उत्तर क, वैधता। 53, पाठ्यक्रम विकास गर्दा पाठ्यवस्तु सङ्गठनका आधारमा तलका मध्ये कुन पर्दैन? क्षेत्र, निरन्तरता र क्रमिकता, विश्वसनीयता, एकीकृतता। यसको सही उत्तर ग, विश्वसनीयता। 54, सामान्य व्यावसायिक सिप सफ्ट स्किल भनेको कस्तो सिप हो? पेसा व्यवसायका लागि आवश्यक पर्ने आधारभूत सिप, कुनै पेसा व्यवसाय र रोजगारीका लागि आवश्यक सिप, पूर्व व्यावसायिक र व्यावसायिक सिप, माथिका सबै। यसको सही उत्तर क, पेसा व्यवसायका लागि आवश्यक पर्ने आधारभूत सिप। 55, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069 अनुसार सक्षमता भनेको के हो? व्यावहारिक जीवनयापनका लागि आवश्यक ज्ञान, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यतत्परता। यसको सही उत्तर घ, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यतत्परता। 56, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069 अनुसार सक्षमतालाई के का आधारमा वर्गीकरण गर्ने गरिन्छ? ज्ञान, सिप र प्रवृत्ति, ज्ञान, सिप, प्रवृत्ति, मूल्य र कार्य गर्ने तत्परता, ज्ञान, सिप, प्रवृत्ति र काम गर्ने तत्परता, ज्ञान, सिप र विशिष्टीकृत कार्य। यसको सही उत्तर ख, ज्ञान, सिप, प्रवृत्ति, मूल्य र कार्य गर्ने तत्परता। 57, तलका मध्ये वर्तमान निम्न माध्यमिक तहको तहगत सक्षमता कुन हो? आधारभूत भाषिक र गणितीय सिप विकास, विज्ञान, सूचना प्रविधि, वातावरण सम्बन्धी आधारभूत ज्ञान तथा जीवन उपयोगी सिपको विकास, स्वस्थ नैतिक र असल सामाजिक व्यवहारको विकास, कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिप विकास। यसको सही उत्तर घ, कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनशील सिप विकास। 58, आधारभूत तह कक्षा 1 देखि 3 पाठ्यक्रम 2076 ले समावेश गरेको मुख्य सोचाइ सिप क्षेत्रका व्यवहार कुशल सिप समावेश गरेको छ। प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सिप, माथिका सबै। यसको सही उत्तर घ, माथिका सबै। 59, वर्तमान पाठ्यक्रम अनुसार आधारभूत शिक्षा कक्षा 6 देखि 8 का तहगत सक्षमताहरू कतिवटा हुने व्यवस्था छ? 5, 6, 7, 8। यसको सही उत्तर घ, 8। 60, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तह कक्षा 6 देखि 8 को सक्षमता कुन होइन? देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास, लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास र विविधताप्रति सम्मान, तार्किक तथा व्यवहारिक गणितीय ज्ञान, सिप र अभिवृद्धि विकास र प्रयोग, श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वास साथ तयारी। यसको सही उत्तर घ, श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वास तथा तयारी। 61, प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 4 र 5 2065 को पूर्णाङ्क कति रहेको छ? 500, 600, 700, 800। यसको सही उत्तर ख, 600। 62, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 2069 मा साप्ताहिक जम्मा पाठ्यभार कति रहेको छ? 34, 35, 39, 40। यसको सही उत्तर घ 40। 63। निम्न माध्यमिक शिक्षा पाठ्यक्रम 2069 ले प्रति विषय वार्षिक पाठ्यभार कति तोकेको छ? 996 घण्टा, 1020 घण्टा, 1050 घण्टा, 1100 घण्टा। यसको सही उत्तर ग 1050 घण्टा। 64। कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रम 2076 ले एकीकृत संरचना तयार गर्दा कुन विषय क्षेत्रलाई बहुविषयक ढाँचामा समावेश गरियो? हाम्रो सेरोफेरो, गणित, भाषा नेपाली र अङ्ग्रेजी, माथिका सबै। यसको सही उत्तर घ माथिका सबै। 65। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1 देखि 3 कुन शैक्षिक सत्रदेखि लागू भएको हो? 2063, 2064, 2065, 2062। यसको सही उत्तर क 2063। 66। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1 देखि 3 अनुसार नेपाली विषयको साप्ताहिक पाठ्यभार 8 रहेको छ भने गणित विषय पाठ्यभार कति रहेको छ? 4, 5, 6, 7। यसको सही उत्तर ग 6। 67। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 11 र 12 का लागि अनिवार्य विषयमा प्रस्ताव नगरेको विषय कुन हो? नेपाली, सामाजिक अध्ययन, जीवन उपयोगी शिक्षा, समसामयिक अध्ययन। यसको सही उत्तर घ समसामयिक अध्ययन। 68। राष्ट्रिय पाठ्यक्रम प्रारूप NCF 2076 ले कक्षा 11 र 12 मा अनिवार्य गरेको विषय कुन हो? अङ्ग्रेजी, पेशागत सिप र व्यवसाय, नेपाल अध्ययन, स्वास्थ्य, जनसङ्ख्या र वातावरण। यसको सही उत्तर क अङ्ग्रेजी। 69। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 ले गरेका व्यवस्था पहिल्याउनुहोस्। कक्षा 1 देखि 3 सम्म उद्धार कक्षोन्नति, कक्षा 1 देखि 5 सम्म उद्धार कक्षोन्नति, निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन, कक्षा 4 र 5 मा उत्तीर्णाङ्क 40%, माथिका सबै ठिक, 2 बाहेक अरू ठिक, 4 बाहेक अरू ठिक, 2 र 3 बाहेक अरू ठिक। यसको सही उत्तर क माथिका सबै ठिक। 70। तल्लो कक्षामा पढाएका कुराहरूको आधारमा नै माथिल्ला कक्षाहरूमा क्रमशः सिकाइ अनुभवहरूको छनौट गर्दै जाने कार्य तलका मध्ये कुन हो? समतलीय समन्वय, क्षितिजीय समन्वय, लम्बीय समन्वय, खण्डीय समन्वय। यसको सही उत्तर क समतलीय समन्वय। 71। एउटै कक्षामा सिकाइने विभिन्न विषयहरूको आपसी सम्बन्धलाई कस्तो समन्वय भनिन्छ? लम्बीय, समतलीय, पारस्परिक, समन्वयात्मक। यसको सही उत्तर ख समतलीय।